अनि ऊ गएको थियो, के नाम हो त्यो मोहरीको, उसलाई ले त्यतिले पुग्दैन अब जाऊ अरू लिएर आऊ।
ए पर्दैन
ल्याउँदैछ ल्याउँदैछ।
ए
पर्दैन।
पर्दैन।
अनि त्यहाँपछिबाट साथीलाई पठाइदिएँ, एक्लै बसिरहेको होटेल मालिकले भन्यो, साथी नि पठाउनु भयो, काम पनि सक्नुभयो, तपाईँ त बसिरहेको छ होइन, सबै गुरुङ गाउँ भन्छ, मलाई त घुम्नु मन लागेर बसेको भनेको त। अनि त्यो पालि घले गाउँको घले त यही त हो नि भन्यो। चिया खाँदै थियो एउटा मान्छे, म त्यसै भएर आएको भन्यो। के त्यसै भएर आएको भन्यो भने मलाई घुमा लु यो झोला पुग्यो भनेर अनि घले गाउँ गएँ।
भयो भयो बाबु, धेरै नहाल।
बाबु सबैभन्दा पछ्ताएको म त्यहाँ घले गाउँमा गएर कुखुरा खान्छ कि खाँदैन भने, मैले त खाने गरेको छु भने त त्यो 7 दिल तल त्यो 12 जाते बस्दा त अनि तिनलाई बोलाएर कुखुरा ल्याएर काट्न लाएर बाहिरै खुवाएर त्यहाँबाट सुन पानी के के खुवाएर त्यो भाँडाहरू त फेरि उतै लग्यो मलाई।
यता बाबुहरूलाई दिनु नि त।
चुलोमा जानै दिएन।
अनि घरभित्र हुल्यो
धेरै हुन्छ
बाबु खानुभयो होइन?
धेरै हुन्छ।
चिया खा पहिले। त्यहाँबाट पुमा गएँ, पुमा त खसी काटेर खान्छ राख न अहिले,
चिसो हुन्छ होला नि त छ्यामा।
पुमामा खसी काटेर खान्थ्यो।
ए
त्यहाँबाट नालमा गएँ, मालिङ गएँ।
घलेगाउँ माथि भयो, घलेगाउँबाट तल पुमा झर्नु भएछ तपाईँ त्यसो भए।
अनि पुमा त पारिपट्टि हो नि त, पारिपट्टि।
याद भयो। ए त्यसो मेरो गाउँको कुरा घलेगाउँ भनेको।
त्यहाँपछिबाट अनि नालमा गएँ, मालिङ गएँ।
बाबु
गिलुङमा त सबै काङ्ग्रेसी भयो, ल्याउँदा ल्याउ अहिले आउँछ। गिलुङमा त काङ्ग्रेसै काङ्ग्रेस। मैया नानी मैया हाम्रो महिला सङ्गठनको।
त्यो त आज नै धोएर देऊ न, खाइहाल्छ।
अनिखेरि त्यहाँपछिबाट को यहाँको प्रधान पञ्च भने त
धोएर राखेको हो। ए कस्तो राम्रो ल्याएको रहेछ है।
प्रधान पञ्च कहाँ गएँ म।
उनीहरूको त राम्रो छैन, हामीले त किनेर ल्याएको कि राम्रो
अनि म त अझै त पञ्च खाना आएको तिमी पहिले पद चाहिँ समातेर बस्ने, एक थाक खान देऊ भने। अनि पसगाउँबाट भोलि बिहान पसगाउँ जानु पर्यो, एउटा मान्छे खोजिदेऊ भने। अनिखेरि एउटा यत्रो सानो केटा खोजिदिएको थियो, ऊ हुलाके पो आयो, पसगाउँको हुलाके।
हुन्थ्यो।
अनि त्यहाँबाट पसगाउँ गएँ। अनि काङ्ग्रेसीहरूले म पेस्तोल पुग्थेँ बाबु,
हो भयो भयो बाबु। रश्मि यता बाबु
ए
अनि पेस्तोल त्यो भद्रा घलेको पेस्तोल खोज्नुपर्छ
ज्यू भयो।
होइन म ती राख्नु, म अहिले खुवाउला।
भनेर। अनि काशी मैया, पसगाउँको काशी मैया,
होइन, त्यति राख्नु, मैले धेरै खाइसकेँ।
यो यता ल्याऊ,
त्यहाँ भद्रा दिदीलाई कसैले छोएर त हेर, यहाँ कोही छेत्री बाहुन बस्नु पाउँदैन गुरुङ गाउँमा।
यता ल्याउन भनेको किन त्यहाँ
अहिले त्यहीँ राख्नु
राख्नु होइन? त्यो पस्केको पनि
भएर गुरुङ गाउँ घुमेर अनि राजा वीरेन्द्रले पञ्चायती व्यवस्था जितेको बाबु।
खान कस्तो होइन,
गोर्खा घुमे, लमजुङ घुमे, कास्की घुमे,
भइ नै हुँदैन एउटा। ए यो बाबु पनि अस्ति नै गर्छ। ल राख है।
त्यसरी घुमेको हुनाले नै पञ्चायती व्यवस्था जितेको। नालमामा हो क्या अरे, नालमामा त 15 जना कि 16 जना रहेछ लेफ्टिनेन्टहरू आर्मीको। अनि आमसभामा चाहिँ र हामी त पञ्चायतलाई हाल्दैन काङ्ग्रेसलाई, र तेरै गाउँमा बास बस्न जान्छु आज भनेर रातभरि बसेर कन्भिन्स गरेपछि त अनि सबैजनाले पञ्चायतमा हाल्छु भन्यो। अनि
लाउरेहरू त धेरै काङ्ग्रेस हुन्थ्यो नि त।